दर्शकवृन्द, यही बिल्डिङमा तोडफोड गरिएको थियो। श्री राजभवन, यहाँ थुप्रै अफिसहरू र यो भवनमा यसरी तोडफोड गरिएको छ। यसमा पनि तोडफोड गर्न सकिन्छ। धेरै करोडौँ क्षति भएको छ। यो आन्दोलन फायर रेस्क्यु टिम आएको छ र आगलागी भइरहेको छ। यो भवनमा पनि देख्न सक्नुहुन्छ, ढुङ्गा छिया छिया बनाएको छ। ए नदौडे नि भाइ यार। ल यहाँ छ यतिखेर तिनकुने सुनसान बनेको छ। सिसाहरू सिसाका बिल्डिङहरू तोडफोड गरिएको अवस्था छ। यो ट्राफिकको आइल्यान्ड हो है, ट्राफिकको आइल्यान्ड एकै दिनमा धेरै नै ध्वस्त भएको अवस्था छ। यो ट्राफिकको आइल्यान्ड पनि फुटाइएको छ। त्यसमा निकै नै भयानक अवस्था थियो र सबभन्दा बढी क्षति भएको बिल्डिङ म तपाईँहरूलाई देखाउँछु। सबभन्दा बढी क्षति र आगलागी भएको बिल्डिङ चाहिँ यो तपाईँले देख्न सक्नुहुन्छ। सबैभन्दा बढी क्षति भएको बिल्डिङ हो यो। र यहाँ एम्बुलेन्स फायर रेस्क्यु आएर अहिले आगो नियन्त्रणमा आइरहेको अवस्था छ। ल हेर्नुहोस्, भवन पूर्ण रूपमा क्षति भएको अवस्था छ। पेन्टागन कलेजको साइडको यो भवन, यो मार्बल हाउस पूर्ण क्षति भएको छ। भवन हामी देख्न सक्छौँ। यो भवनमा लागि छ, अझै यो धुवाँ आइराखेको अवस्था छ। यो दुईटै भवन, तिनवटै भवनमा छ। यो तिनवटा भवन छ। सेती भेटनरी हस्पिटल पनि रहेको यो ठाउँमा। पूर्ण क्षति भएको भवन चाहिँ पछाडि ढाला बिल्डिङ लगायत माथि।
रोयल ब्याङ्क्वेट मालक भएको छ। यो देख्न सक्नुहुन्छ। ठुलो क्षति।
यी पहाडिया शासकहरूलाई यदि छ भने
तपाईँले फेरि अखण्डताको कुरा नगर्नुहोस्।
अखण्डताको कुरा तपाईँले मलाई सिकाउने होइन। हिजोको दिनमा नवागन्तुक नेपालीहरूलाई तपाईँ सुन्नुहोस्, हिजोका दिनमा नवागन्तुक नेपालीहरूलाई त्वमेव शरणम भन्ने तत्त्वहरूले हामीलाई नेपालीपनको आवाज सिकाउनु पर्दैन। सिङ्गो मधेसले यो 2072 को अवैध दस्तावेज अस्वीकार गरेको अवस्था छ। आज हामी के भन्दैछौँ? जय देश जय नरेश। हामी राज संस्था बाहेक कुनै पनि हत्यारा, पूर्व आतंकवादी, झापा काण्ड मचाउनेहरू, कोशी जनकपुर महाकाली जस्ता अनगिन्ती काण्ड मचाउनेहरूको नेतृत्व स्वीकार गर्नेवाला छैनौँ। यो हाम्रो अन्तिम दृढ निश्चय हो। राष्ट्र बचाउनु छ भने।
पानी के एकैछिनमा जाने रहेछ के हो?
गाडी पछाडि यो भाइलाई चाहिँ सानो झ्यालबाट।
घटना देख्न सक्छ तपाईँले यो तिनवटै बिल्डिङमा क्षति पनि भएको
क्या सुन्न मात्रै यार।
अश्रु ग्यासले आगो लाग्छ?
लाग्यो, लाग्छ मजाले। हो त्यहाँ, हो त्यहाँ कुनामा, त्यसो झ्यालकोमा हो त्यहाँ।
दमकलले, काठमाडौँ महानगरपालिकाको दमकलले आगो निभाइरहेको।
ल कति बसमा सबै सामान ल्याइस् होइन? ल ल, यही बेला तल बिहानदेखि बसेर यही मेरो आफ्नो काम।
सुनसान भएको छ फेरि।
कि चाहिँ लाग्ने बित्तिकै आउनु पऱ्यो नि।
स्टेजमा कार्यक्रम गर्ने भनिएको थियो। ठ्याक्कै यो स्टेजको यतापट्टि चाहिँ आगलागी भएको छ यो भवनमा। तिनवटा भवन, अहिले रेस्क्यु टिम माथि छतमा देख्न सक्छौँ हामी।
हेर्नुहोस् तिनकुनेको ताजा अवस्था। तनाव 63मा नभएको दृश्य राजाको आन्दोलनमा देखिएको छ। बिल्डिङहरू तोडफोड भएको अवस्था छ। यतिखेर हामी तिनकुनेबाट यहाँको ताजा अपडेट तपाईँहरूलाई देखाइरहेका छौँ। आज राजावादीको प्रदर्शनमा निकै नै व्यापक स्थिति भएको छ र यो घरहरू जलाइएका छन्। आन्दोलनकारीहरूको उपस्थिति यहाँ देखिन प्रकारको मान्छेहरू गइरहेको देखिन्छ र यो ढुङ्गा देख्न सकिन्छ। बिल्डिङहरू भने सुरक्षित छ। भयानक स्थिति गएको छ।